ल गाइस औडी पाएँ भर्खरै होइन सुनको।
त्यो कतिको भनेर
अब एकछिन हामी यहाँ चटपटे चटपटे खान्छौँ, नबोल्ने चुप चुप। सेलो चाहिँ होइन, हामीले चेता नयाँ म्युजिक भिडियो निकालेर आयो क्या। हामी चाहिँ यता नेपाली म्युजिक भन्नेबाट हो। यता हाम्रो मेल क्यारेक्टरमा चाहिँ हाम्रो यता एक्टरै हुनुहुन्छ पुष्पजी। त्यो त करेन्ट खान सिकाइदियो त।
केही गर्नु पर्दैन, पसलमा जाने 5 रुपियाँको किन्ने, टक्क च्यात्ने, अनि यसरी दाँतले च्यापेर यसरी
पर्मिला म्याम, हजुरको पसल कहिले उद्घाटन हुँदैछ भन्नु? तपाईँको पसलमा किन्न आउँछन् मान्छेहरू।
21 गते।
21 गते ओपनिङ हुँदैछ गाइस हाम्रो पसल चाहिँ होइन। सबैजना चामल अनि के के आउँछ भन्दै,
खाँदैन सामान चाहिँ सबै।
बिस्कुट,
अनि भन्,
त्यो
चाउचाउ,
अनि
बिस्कुट
दाल, सनफ्लावर तेल,
ओहो अनि अनि भन्,
चिनी, नुन, चुरोट,
अनि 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 अनि
खैनी, ललिपप, चक्लेट, चुइगम,
ओ ओ कसको पसलमा आउँछ भन् ल, कसको पसलमा आउँछ?
हाम्रो।
यहाँ तैँले यहाँ बस्नु हुँदैन भनेको कि
कस्तो हुन्छ?
ओ हेर्दै यहाँ बसिरहेछ, उठ्यो भने त्यहाँबाट आरामले घाम त बसेर रहेछ अरे त। के अरे तेरो काम के अरे? खाने बस्ने सुत्ने, काम गर्छ गर्दैनस् त भन् ल,
गर्दिनँ।
त काम गर्दैनस्?
खाइदिने होला नि त अब भन्छन् यसले।
गर्नु यसले चोरेर खाला पसलको, त्यो चाहिँ याद राख। त चोर चाहिँ चोर्दिनस् भन् त ल, चोर चाहिँ चोर्दैनस् साँच्ची हो नि? चोर चाहिँ के गर्ने भन् ल? के त्यो गरे के गरे त्यसले, त्यो के गरेर सुरेश भाइ चाहिँ भन्दै त्यसले त्यो
मलाई थाहा भएन त्यसले के भन्यो।
के गरे भन् त ल?
उसको ऊपर भेज दो।
खाइदिनु।
झुन्डाइदिने रे के खोइ कस्तो फेरि गर्दा। ल हेर्नु सबैजनाले होइन, झुन्डाउने भनेको यस्तो रहेछ। नयाँ यो फुच्चीले ल्याएको छ। हामी यहाँ बस्नुपर्छ र पर्दैन नि होइन पर्मिला बेन?
कामचोरहरू हङ्न आँटिरहेको छ।
त्यो गाई हामी चाहिँ कामचोर होइन, हामी चाहिँ धेरै काम गरेर यहाँ थकित भएर बसेको होइन।
त्यही भएर के अरे काम मान्छे चाहिँ चोर काम
तपाईँले काम गर्नु त होइन।
फेरि भन् त के भएन अरे त, मैले काम गरेको छैन अरे
ए गर्नुभएको छैन।
तेरो चोरको यो सुकिसक्यो।
भाइ? तेरो लागि सुक्न त्यति टाइम लाग्दैन
त्यही त धोएर सुकाइदिने मै।
हो। त्यो गाइस हामी चाहिँ माथितिर ढुङ्गीतिर जाने भन्ने सोचिरहेको थियौँ। यता पेट्रोल पम्पमा जान्छौँ, लामामा गएर एउटा चाचा लिन्छौँ होइन। हाम्रो ठुल्ठुलो महान व्यक्ति निक्लिनु भएको छ होइन, ओपाकट के तेरो नाम भन्दै त? माका डक्स, ए आशिष माका भन्ने यही हो होइन।
आशिष, आशिष लिम्बुल कि मर्दन रहेछ।
गाइस हामी लुबु लामाटारको भाइरल रोडमा छौँ होइन। यहाँ चाहिँ बाइकहरू टन्ने स्टन्टहरू देखाउन आउँछ क्या। हामी यसो स्टन्ट देखाउन आउँ भने तँलाई आउँछ हुइली सुइली हान्नु। त्यही यो ठाउँ खतरा छ यो होइन।
मेरो 4-5 ल्याएको यार खस्यो।
त्यो गाइस यो ठाउँ चाहिँ धेरै भाइरल छ, एक्सिडेन्ट नै धेरै हुन्छ होइन। यहाँनिर चाहिँ ठुलो छ नि त रोड, त्यो भएर
भोला खाएको देखा कस्तो हुन्छ नि भाइरल हो साँच्ची।
ल खान त भोला। त्यो गाइस यसलाई करेन्ट भन्नुको कारण त्यसै होइन होइन, जतिखेर नुमा करेन्ट च्यापा च्यापा गर्छ। च्याप्दै त एउटा ल करेन्ट खान सिक्ने त, करेन्ट खान सिकाइदियो त।
केही गर्नु पर्दैन, पसलमा जाने 5 रुपियाँको किन्ने, टक्क च्यात्ने, अनि यसरी दाँतले च्यापेर यसरी यसरी झिक्ने, अनि यसलाई यस्तो गर्ने, धुलो फाल्ने होइन, धुलो फाल्दै फाल्ने होइन।
त्यही हो हाम्रो सुरेशले तपाईँहरूलाई करेन्ट खान सिकाइसक्यो होइन। हाम्रो राइडर बाबुहरू भर्खर यहाँ आइपुग्नु भयो। त्यही हुइली सुइली हान्न आउँछ तिमीहरूलाई, केही छ भने देखायो त, भगमा हालिदिनु पऱ्यो।
आउँदैन।
केही छ हुइली हान्न आउँछ जेनिस?
त्यो देखाउने यहाँ टाइम छ
ए के अरे ठुलो कुरो गरिस् भन्दाखेरि।
लास्टै हाले। कति कुरा कति कुरा।
त्यही हो राइडर बाबु भएपछि करेन्ट खान सिकाइसक्यो यसले तपाईँहरूलाई होइन। त्यही करेन्ट खानुहोस् अनि यसरी कुदाउनुहोस्, कतिको स्पिडमा कुदाइदिनुहोस् भन्दै।
मैले हेरेन 30-35 आएको थियो त।
त्यही हो 100 105मा कुद्यो होइन कुद्न चाहिँ।
हो 30 35 40 50मा नभ्याएको मान्छे हो।
ल हेर कस्तो कुदाएको गोडा
कसम थाहा छैन मलाई, 30-35 हिँडेको थिएछ त मर्थ्यौँ हामी।
बढी थियो हौ चोर भाइ,
त्यो उसमा के अरे उसमा के
उकालोमा त भाइ 30-35 हुन्छ। त्यही हो अब एकछिन हामी यहाँ बस्छौँ होइन, यिनीहरूसँग यसो गफ गरौँ। अब योसँग धेरै पछि भेटेको माका डक्सलाई
च्याउँछ यसले
कसले देखाउँछ त्यही हो, 100 रुपियाँ अघि त राजाको टाउको देखाएर त चिया चिया खान्छौँ।
यसले नि क्या राजाको त छोड्दै, त्यो त छुट्टै हो, त्यो नै
नुहाउनु नि पर्छ त्यहाँ गएर एकछिन टाउको साउको नुहाउनु पऱ्यो। त्यो माथि त्यो धारामा हाम्रो मुख्य उद्देश्य होइन नुहाउनु हो।
त्यो त धरान
के त्यो चाहिँ त्यो भने जस्तै तैँले।
त्यो धरान
त्यही हो, ल अहिले यति गरौँ न।
एकजना यो टिकटक क्विन मासला कहीँ नभएको टिकटक क्विन सरोज तामाङलाई पछाडि छाडिदिन्छ यसले त।
अब हेर्न
टाउको नुहाउनु भयो। निकाल्दैन। ए उसको औँठी रहेछ यार यहाँ।
यो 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 कसले औँठी पाएछ है, यसको यो कसको औँठी?
लगाइ चौडी पाएँ भर्खरै होइन सुनको।
त्यो
फाल्न यहाँ फाल्न
त्यो र त्यो
फाल्न एकछिन लगाएर टिकटक गर।
हेर, यो अरूहरूको पाइप निकाल्न लगाइरहेछ, यो पाइप निकाल्न नमिली नमिली पनि निकाल्न लगाइरहेछ। कस्तो चोर हो यो, मिल्दैन क्या, बाहिर भित्रपट्टि छ।
मेरो लास्टै चिसो रहेछ यार। झऱ्यो।
ए लुगा नफुकालिकन
लुगा किन खोल्नु भाइ, बेजत हुँदैन तेरो दाइको खुल्ला खुल्ला उयसमा।
लुगा लाएर नुहाउनु हुँदैन थाहा छ नि तँलाई?
मलाई त थाहा छैन, तर लास्टै चिसो रहेछ यार, घर लाग्छ हुन्छ।
म त्यतिकै भन्छु र नि।
त्यो गाइस घरको पानी बचाम, यहाँ कुन ठाउँ आशिष भन्छ त।
ओ यो टिकटक क्विनलाई सोध्यो भने यो थाहा छ यसले।
टिकटिक मात्रै लाग्यो हजुर त्यो।
अँ
स्वप्नहरू सारे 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 त्यतै सारे ओ
ल या धुलोले त अर्को स्याम्पू ल्याएको छ। Head and shoulder guys, head and shoulder नुहाउनु पर्छ त हेड एन्ड सोल्डरले मात्रै।
हेर यो कस्तो कस्तो ठाउँमा आएर नुहाएर आउँछ केटाहरू, हेर यो सुना हेर हौ हेर भन्न आएको।
त्यही हो, यहाँ ढुङ्गी निमाएर नुहाउँदा हुन्छ तपाईँहरूले नि होइन, पैसा नि पर्दैन, मान्छेहरू नि हुँदैन। अब चाहिँ आउँछ होला कटहल हेर्नु, त्यो कटहल त्यहाँ त्यो अब एकछिन हामी यहाँ चटपटे चटपटे खान्छौँ, नबोल्ने एकछिन चुप चुप।
कतिको भनेर
त्यही हो, अब चाहिँ हामी एकछिन चुप न चुप एकछिन भ्लग गर्नु।
त्यही हो अब।
अब चाहिँ हामी यहाँ चटपटे चटपटे खाएर होइन एउटा साथीलाई प्र्याङ्क गर्नु गइरहेको छौँ। म चाहिँ एउटा डाइरेक्टर बन्छु होइन, अनि त्यहाँको कल नम्बर छैन, अनि कल सल गरेर झुकाइदिनु पऱ्यो, कस्तो आउँछ रियाक्सन होइन।
रुमाल छैन, रुमाल ठ्याक्कै मुखमा राखेर बोल्न अर्कै आवाज आउँछ।
किनभने
यस्तो माइकमा यस्तो राख्यो भने आवाज अर्कै आउँछ कि।
हो यसमा चाहिँ रुमाल राख्ने।
त्यसरी सानो आयो तिम्रो आवाज त को बोलेको भने
पातलो खालको रुमाल चाहिन्छ नि फेरि, सानो खालको रुमाल चाहिन्छ नि फेरि।
त्यही हो, अब एकछिन हामी चटपटे चटपटे खान्छौँ होइन। 50 रुपियाँ काण्ड नि सुन्यो हाम्रो आशिषको,
आशिषको होइन पनि यसको।
यसको त एक दिन काण्ड नि, वान दिन एक दिनको एक्स काण्ड, यसको डन्डीफोर काण्ड भइहाल्यो होइन। मेरो चाहिँ केही छैन होइन, म सोच साझ थियो स्कुलमा, मेरो कोही पनि छैन। अब हामी एकछिन यहाँ
अँ सोझो, अनि कलेजको सबैलाई सोध्नु गयो भने सबैभन्दा सोझो को भनेपछि अनि थाहा हुन्छ।
त्यही त्यस्तो केही होइन होइन, तपाईँहरू त्यस्तो केही नसोच्नु।
अब उसलाई त 6-7 नम्बर त चुल्यो अनि तिमी तिमी भन्दै
अँ भाइ तँलाई 3 क्लासको फुच्चीले भनेर चाहिँ बिर्सिस् क्या।
मलाई कहिले नि
ल सुन्न, 5 क्लासको फुच्चीले होइन तिमी तिमी भनेर बोलिरहेको थियो कटहलसँग। ए कटहल मैसँग त हो।
मसँग त तिमी भने यसलाई त सिधै I love भन्ने
ल ल ल ल जे नि भनिदिनु
अब के भन्दा ल त्यही केटीले है फेरि
गफ नला भाइ। त्यही हो, यहाँनिर चाहिँ हाम्रो नेचुरल आगो खाने हो होइन, यो जहिले आगो बलिरहेको छ।
नेचुरल आगो खाने हो।
यहाँ चाहिँ चटपटे सटपटे पानीपुरी सानीपुरी सबै तताउँदा रहेछन्।
तताउँदा रहेछन्।
आइज नि यता, तेरो पोखराको लभ स्टोरी सुनिदिउँ न त गाडीको। ल पोखराको लभ स्टोरी सुनिदिउँ न ल, खतरा थियो नि त।
हेर्दा
गाडीबाट ओर्लालिदिरहेको क्या।
ल भन्दैन पोखराको लभ स्टोरी।
पोखरासम्म पुगेर त है मलाई यो जिन्दगीले
त्यही हो, हामी चाहिँ पोखरा घुम्न जाँदाखेरि यसको चाहिँ फर्स्ट के अरे लभ एट फर्स्ट साइट भनिन्छ नि, लभ एट फर्स्ट साइट भएको थियो होइन आधी घन्टासम्म। त्यसमा चाहिँ
आधी घन्टाभन्दा बढी भयो
खलासीले हामीलाई झार्दाखेरि त्यसलाई झार्थे।
हामीलाई नि।
ए खलासीले चाहिँ हामीलाई गाडीबाट अर्कोमा चढ भन्यो होइन, यसको कारणले गर्दाखेरि त्यो केटीलाई धेरै हेऱ्यो भनेर
तेरो यस्तो यस्तो केटाहरूसँग हिँड्नु हुँदैन क्या।
लास्टै मगायो, लास्टै मगायो कटहल फेरि।
बेलुकी लाइफमा आउनु ट्याप ट्याप हान्न।
त्यही हो। त्यसपछि अर्को गाडीमा चढाइदियो। त्यसपछि भन एकछिन सकिँदैन बोलेको।
टिकटकबाट साँच्चै पैसा कमाउँछ र भने
त्यसपछि यसले जिन्दगीभर त्यो केटी हेर्नु पाएको छैन। यदि त्यो केटीले यो भ्लग हेरिरहेको छ भने अब हेर्नु, केटो सोझो साझो छ, ट्याप ट्यापवाला हो, त्यति हो।
त्यो टिकटकको
त्यो गाइस अहिले चाहिँ हामी चिया खान गइरहेको छौँ होइन। अगाडि बाटो बन्द रहेछ, त्यही भएर यहाँ रोक्दैछौँ, पार्किङ सार्किङ राख्दैछौँ यहाँ होइन।
लास्ट
सबैजना अगाडि भोज्ने भइरहेको रहेछ। त्यही जाउँ तलतिरसम्म। जेनिसको चिया पिसहरू कहाँ आशिष? त्यो ऊ पानी ट्याङ्की कता हो? अँ ए चिया बनाउँछु मिठो पऱ्यो त्यहाँसम्म। यस्तो जाडो हेर, हावा सर चल्यो भने अँ खतरा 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 गरेर चाक बढेको। म चाहिँ भित्र बस्छु। त्यही हो, यहाँ चाहिँ हाम्रो आशिष दोस्तहरू पहिला आएको रहेछन् चारजना पुरा के अरे चुस लाउनलाई होइन आशिष? त्यो फ्री वाइफाई पनि रहेछ होइन, फ्री वाइफाई पनि चलाइदियो सुन्ला फेरि अहिले। त्यो ठाउँ चाहिँ खतरा रहेछ नि, ट्याक्क बस्नु सक्नु ट्याक्क मिल्ने होइन। अहिले चाहिँ प्र्याङ्क हानिदिने अब यहीँनिर त्यसलाई। जेनिस तिम्रोबाट रेकर्ड गर ल, म मेरोबाट कल गर्छु। के भन्ने?
मास्क लगाएर
मास्क लगाएर मास्क लगाएर थाहा हुँदैन र ए आवाज अर्कै आउँछ।
आवाज आउँछ। यस्तो भन्न, त्यो टिकटकमा मैले तपाईँको त्यस्तो यस्तो भिडियोहरू हेरेको, यस्तो के म्युजिक भिडियोमा काम गर्ने हो, यस्तो याङ ट्याङ गफ लगाएन
त्यही हो गाइस, ल त्यही हो, म चाहिँ यहाँ मास्क लगाएर आवाज चेन्ज गर्दैछु होइन।
कहाँबाट हो भन्यो भने पुतली सडकबाट।
पुतली सडक रे
लास्ट ट्याक्कै भनिरहेको चिया
त्यही चाहिँ आयो गर्नु नउठाउँदा फेरि कलै लाउडमा राखिदिउँ।
हामी सुन्नु परेन। नभन त हो भने पछि के भन्नु
कोभिड-19 संक्रमणको जोखिम उच्च छ।
सुन्छ।
कोभिड-19 विरुद्धको खोपले कोभिड-19 संक्रमणको जोखिम कम गर्छ र स्वास्थ्य जटिलता हुनबाट बचाउँछ। त्यसैले 18 वर्षमाथिका सबै नागरिकले आफ्नो नजिकै।
यसको नम्बर गर्नु होला। हेलो हेलो, ए सुशीलाजी बोल्दै हुनुहुन्छ?
हेलो, हजुर हजुर हो,
ए म यता पुतली सडकबाट बोल्दै थिएँ।
हजुर को होला?
ए म चाहिँ यता के अरे हजुरको टिकटक भिडियोहरू हेरेका थिएँ मैले,
हजुर
अनि हजुर मोडलिङ गर्नुहुँदो रहेछ, दुई तिनवटा भिडियोमा हेरेको थिएँ मैले।
हजुर,
हाम्रोमा पनि गर्नुहुन्छ कि भनेर।
तपाईँको हो, मैले चिनिनँ नि त।
ए म चाहिँ यता मनिष दोङ हो क्या, यता दोङ दाइले भन्नुभएको थियो तपाईँ उहाँकोमा पनि खेल्नु भएको रहेछ नि त।
को दाइले भन्नुभएको?
यता दोङ दाई हुनुहुन्छ नि यता हाम्रो काभ्रेको।
ए अनि नम्बर चाहिँ कसरी पाउनुभयो?
उहाँले दिनुभएको थियो मलाई।
ए हुन्छ नि, म फेसबुकमा एड गर्नु होइन,
हजुर हजुर।
अनि कुरा गरौँ न अहिले म बाहिर छु।
ए होइन, मैले चाहिँ हजुरसँग त्यही कन्ट्याक्टमै कन्फर्म गरौँ कि भनेर कल गरेको थिएँ।
ए भिडियोको लागि?
हजुर हजुर।
हुन्छ है, अब मैले तपाईँलाई म दाइ भन्नु आउँछु नि।
होइन हजुरलाई अब टिभी छ भने फेसबुकमा नि कल कुरा गरौँला होइन, पछि दाइसँग बसेर पनि कुरा गरौँला।
हजुर,
हजुरले के फीहरू चाहिँ कति लिनुहुन्छ?
मैले त्यस्तो लिएकै छैन अहिलेसम्म।
ए होइन, अब काम गरेपछि फी त लिनु परिहाल्यो होइन, अब त्यही मिलाएर गरौँला नि।
हजुर हजुर हुन्छ।
के हजुर फ्री हुनुहुन्छ त?
म अहिले चाहिँ बाहिर छु कि म
ए
अहिले चाहिँ।
मैले चाहिँ होइन त्यही नत्र हजुर फ्री हुनुहुन्छ भने आज स्याटरडे भइहाल्यो, अर्को स्याटरडेतिर सुट थियो,
हजुर,
त्यही सुट गर्नुहुन्छ कि भनेर।
कुन मतलब सेलोमै हो?
सेलो चाहिँ होइन, हामीले चाहिँ यता नयाँ म्युजिक भिडियो निकालेर हो क्या, हामी चाहिँ यता नेपाली म्युजिक भन्नेबाट हो।
हजुर,
यता हाम्रो मेल क्यारेक्टरमा चाहिँ हाम्रो यता एक्टरै हुनुहुन्छ पुष्पजी।
अँ
ए त्यही भएर गर्नुहुन्छ कि भनेर हो।
ए अब हेरौँ न।
ल हुन्छ नि त। त्यही हामीले चाहिँ फी दिइरहेको भने 20,000 to 30,000 हो सबैजनालाई होइन।
हजुर।
हजुरलाई त्यही त्यसमै गर्छौँ नि है।
पछि कुरा गरौँ न नि।
ए हुन्छ हुन्छ, के बिजी हुनुहुन्छ?
हजुर, म बाहिर छु कि त्यही भएर बिजी।
ए ल हुन्छ नि त है, म हजुरलाई पछि उयो गर्छु नि, त्यहाँ दाइलाई भनेर हजुरसँग म फेसबुकमा नि एड हुन्छु।
हजुर।
त्यही भएर ल अहिले चाहिँ राखिदिन्छु है त।
हुन्छ।
ए हस् त, धन्यवाद। त्यो गाइज भर्खर भर्खरै प्र्याङ्क हान्यो होइन, खत्रै प्र्याङ्क हान्यो साथीलाई प्र्याङ्क अनि फेरि
प्रेम हाल्ने बेला यही जो भने यतिखेर।
साथीलाई प्र्याङ्क हान्दा क्या म्युजिक भिडियो खेल्नुहुन्छ कि भनेर खेल्छु रे क्या।
क्या सिरियस भएर कुरा गरिदिने।
भित्रबाट पनि हालिरहेको
नेपाली म्युजिक।
यसको मुखमा के आयो त्यही भनिरहेको छ कि यसले होइन।
मलाई परिवार हाल्दा नि
मैले त्यो तपाईँको नाम के भन्नुभयो अरे भन्दा मनिष दोङ के के भन्नु त्यही बिर्सिन्छस् कि जस्तो लागिरहेको थियो मलाई।
जस्तो त्यो बिर्सिसकेको थियो नि दौङ मात्र भनेको थियो फेरि त्यसले
त्यो गाइज प्र्याङ्क बबालले हान्ने होइन, हामी चाहिँ प्र्याङ्क गरेर भनेर भन्दैनौँ, एकैचोटि भिडियो आएपछि मात्रै भन्दिनँ होइन।
होइन, फेरि त्यसले अर्कै सोच गरेर बस्यो भने साँच्चै मलाई भिडियो कल आएको गरेर
होइन सुशीला सरप्राइज भनेर त्यहाँनिर लिङ्क पठाउने होइन, भिडियो पुरै हेरेर भनिदिनु होइन। त्यो गाइज हामी चाहिँ भन्दैनौँ होइन, प्र्याङ्क तर बबाले भयो।
अब भिडियो हेरेपछि मात्र थाहा हुन्छ प्र्याङ्क भनेर।
अब त्यसले फोन गर्यो भने होइन म बिजी छु मिस, पछि कल गर्छु लगाइदिनु।
तर जे क्या हाल्दिरहेको
उयो फर्स्टमै हाँस्न लगाइदिरहेको कि
को
होइन हजुर, अब
अब के छ भने फेसबुकमा नि कल कुरा गरौँला होइन, पछि दाइसँग बसेर पनि कुरा गरौँला।
हजुर।
हजुरले के फीहरू चाहिँ कति लिन्छ?
मैले त्यस्तो लेख्दै छैन अहिलेसम्म।
ए होइन, अब काम गरेपछि त लिनुपर्ने थियो होइन,
कहाँ त्यस्तो अर्डर आयो, त्यस्तो अफर आएपछि त्यस्तो भन्ने नै होइन नि त्यस्तो त होइन।
अब त्यही मिलाएर गरौँला नि।
हुन्छ।
के हजुर फ्री हुनुहुन्छ त?
म अहिले चाहिँ बाहिर छु कि म।
ए मैले चाहिँ होइन, त्यही नत्र हजुर फ्री हुनुहुन्छ भने आज स्याटरडे भइहाल्यो, अर्को स्याटरडेतिर सुट थियो,
हजुर।
त्यही सुट गर्नुहुन्छ कि भनेर।
के मतलब सेलोमै हो?
सेलो चाहिँ होइन, हामीले चाहिँ यता नयाँ म्युजिक भिडियो निकालेर हो क्या। अब हामी चाहिँ यता नेपाली
के गाना के हो त्यो?
नेपाली
म्युजिक भन्नेबाट हो। यता हाम्रो मेल क्यारेक्टरमा चाहिँ हाम्रो यता एक्टरै हुनुहुन्छ पुष्पजी, त्यही भएर गर्नुहुन्छ कि भनेर।
पुष्प
ए अब
अच्छा कसले फोन गर्यो? ल हुन्छ नि त। त्यही हामीले चाहिँ फी दिइरहेको भने 20,000 to 30,000 हो सबैजनालाई होइन। हजुरलाई त्यही त्यसमै गर्छौँ नि है।
है रे, अब त पुरै पुरै फिक्स गरिदिइसक्यो क्या अब।
पछि कुरा गरौँ न नि।
ए हुन्छ हुन्छ, के बिजी हुनुहुन्छ?
हजुर, म बाहिर छु कि त्यही भएर बिजी।
ए ल हुन्छ नि त है, हजुरलाई त्यहाँ दाइले भनेर हजुरसँग फेसबुकमा नि एड हुन्छु नि,
कडल के काटी लगाएर लगाएको क्या आँसु निस्केको थियो दुवैजनालाई। अनि त्यो
मलाई अब खट्नै नसक्ने बित्तिकै आइरहेको थियो।
त्यही भएर ल अहिले चाहिँ राखिदिन्छु है त।
हुन्छ।
ए हस् त, धन्यवाद। त्यो गाइज बबाल प्र्याङ्क हान्ने होइन, आज एकजनालाई हान्ने, अब बिस्तारै बिस्तारै अरूलाई पनि हान्नुपर्छ होइन। अस्ति मैले त पर्मिलालाई पनि खतरा हाल्दै थिएँ प्र्याङ्क त, तर हान्न त हानी होइन, तर उयो भनेको मन्डिसरी भनी होइन, लास्टमा 5 सम्मलाई भन्दैछु फेरि एलके के उयोसम्म मात्र हुन्छ नि त, एलकेजी युकेजीसम्म मात्र हुन्छ नि त, मैले त्यो 5 सम्मलाई पढाउनु पर्ने दिनको 200 भन्दैछु। यो सिम निकालेर टन्नैले प्र्याङ्क हान्थ्यो तर मैले।
मलाई हान्न लगाएर रहेछ राइडर। म फेरि भोलिपल्ट होइन यो को
भाइलाई भयो के नबोलिकनै प्र्याङ्क भयो, मैले केही बोलेको थिइनँ। के अरे कल हानी होइन, प्र्याङ्क हान्छु भनेर गरेको थिएँ होइन, फोन के अरे उठाएन क्या। अनि भोलिपल्ट बेला बेटी भेट्छु क्या, अनि आएर के भन्दैछ भाइ अस्ति भोजमा सँगै गएको थियो नि त होइन, त्यो अनि त्यसको नम्बर पनि ल्याएको थियो क्या होइन। त्यहाँ गयो होइन, अनि नम्बर ल्याएको थिएन, भोलिपल्ट आयो क्या, भाइ हेर त यहाँ भोज राइडरबाट मलाई कल आयो यार, अफिसबाट अस्ति नम्बर दिएको थिएँ कल आयो जस्तो छ अरे होइन। होइन भाइ मैले कल गरेँ भन्दा
मैले अब त्यो राइडर भनेपछि त अब त्यहीँको राइडर राइडर भनिरहेको थियो कि त्यसले होइन।
राइट राइट राइट,
अनि
जस मजा आयो
भनेलाई
घनेलाई अर्कोचोटि हो। त्यो गाइस आजको लागि यति नै गरौँ प्र्याङ्क स्र्याङ्क होइन।
अर्कोचोटि भनिसक्यो सुनिसक्यो होला।
होइन अब थाहा हुँदैन नि त कसले गर्यो कसले कल गर्यो होइन,
के आजै बनाएर राख्नु त अर्कोचोटिलाई।
गर्ने र
के भन्ने त्यसलाई के भन्ने, त्यसलाई जब अफर दिए नि हुन्न।
छोड्दै आजलाई यति भयो, अब अर्कोचोटि गरौँ ल। यति यति गाइस, आजको लागि चाहिँ भ्लग यति नै होइन। आजको चाहिँ यतिकै इन्ड गरौँ। अब एडिट सिडिट गरेर आज हालिदिन्छु, भोलि अब के के हुन्छ भोलि नै आउँछ। त्यही हो, आजको लागि बाई बाई भनौँ है त।
ल बाई बाई।